बुढा अपाङ्ग हुनुहुन्छ अनि म बुढालाई ततार्न गएँ।
पेटको अवस्था भन्नु न, पेटमा कस्तो खालको घाउ थियो?
पेटमा यस्तो आन्द्रा भुँडी बाहिरै निस्किए।
ठुलै घाउ थियो
घाउ ब्ल्यात्तै निस्किए कि मासु जस्तो त्यो आन्द्राहरू नै बाहिर निस्किए।
भनेपछि अलि ठुलै हतियारले धेरै नै हानेको जस्तो।
धेरै नै अब हामीले हेर्दा त धेरै नै चोट जस्तो देखिन्छ के अरे, अब माथि गएर त हामीले त हेरिएन, बाहिर ल्याउँदा एकदमै नजुक अवस्थाले नै हानेको जस्तो हाम्रो आँखाले देख्यो।
के यहाँ छिमेकी
यहीँ बस्ने सँगै बस्ने भाइहरू छुट्याउन जाँदा पनि खुकारीहरू ताकेर छुट्याउन नसक्ने भन्ने कुरो पनि अहिले पछि आएको थियो।
ए हस् हस् हस्, हजुरलाई धन्यवाद।
हस् धन्यवाद।
बुढा पुगेको मार्नु। अनि त्यो छोरालाई सम्झ्यो, छोरा स्कुल।
ए छोरा चाहिँ स्कुल गएको? ए तपाईँ यहीँ बस्नुहुन्छ?
कति वर्षको बच्चा हो?
हजुर, यहीँ हो। सँगै कपडा धुने, सँगै सब गर्ने दिदी हो कि।
त्यो पहिल्यैदेखि यसरी झगडा हुन्थ्यो उहाँहरूको, यस्तो भइरहन्थ्यो?
डेली हुन्थ्यो, भेटेपछि झगडा हुन्थ्यो।
डेली हुन्थ्यो है? भेटेपछि जहिले झगडा हुने। जस्तो आज तपाईँ त प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ होइन, के खुकुरी लिएरै लखाटेको त्यस्तो केही गरेको त्यस्तो थियो?
लखेटेको होइन, भित्र सानो कुनामा लगेर हानिरहेको। झन् कोठामै भित्र जानुभयो होला। कोठामै हुनुहुन्छ मेरो बुढाले सबै देख्नु भएको।
माथि
यहीँ तल भन्नुहुन्थ्यो।
तपाईँ यही घर बस्नु?
अनि बुढा चाहिँ मान्नुहुन्थेन। त्यस्तै कुरामा झगडा गरेको सुन्थ्यो नि आमै हामीले। उहाँ घरबेटी आमा हो,
ए भन्नाले ए उहाँहरूको प्रायः जसो त्यो श्रीमान श्रीमतीको झगडा चाहिँ भइरहन्थ्यो।
झगडै हुने जति बेला नि, बिहान पनि राति पनि।
रक्सी पनि खानुहुन्थ्यो?
पहिला त खानुहुन्थ्यो, अहिले त छोडेको भन्थ्यो है। तर म हेर्दा त सोझै देख्थेँ।
के काम गर्नुहुन्थ्यो उहाँले?
त्यो यस्तो बिजुलीको काम
पहिला विदेश पनि गएर आएको, एक वर्ष नपुग्दै आयो, बिमारी भएर आएको भन्थ्यो। अनि बिजुलीको काम गर्दै हिँड्छ भन्थ्यो क्या।
त्यहाँभित्र उहाँमाथि प्रहार गरिरहँदाखेरि चाहिँ उहाँ चिच्याउने कराउने त्यस्तो
सुरुमा एकचोटि चिच्याउनु भएको थियो, एकदम डराउने
एकचोटि,
त्यो चिच्चाएर थाहा पाएर हामी लडेको हो।
आवाज चिच्याएको, अनि हामी भागेको हो।
अनि त्यहाँ आउनुभयो तपाईँहरू?
अनि म त डराएर गएन। मेरो बुढा चाहिँ देख्नु भयो कि, मेरो बुढासँग बोल्नु पहिलोचोटि मेरै बुढा गएको हो। अनि यसरी तान्दा तान्दा नसकेको, अनि चक्कुले चाहिँ यसरी हानेको हानेको हानेको।
चक्कुले हानेर छ
यहाँ दिदीले भन्छ, दिदी गएर आएको के?
बोलेर अनि मैले तल लैजाऊँ न बाँच्छ कि भनेर मैले लिएर आएको हो कि तल।
माथिबाट?
माथिबाट दुई चारजना भाइलाई उस गरेर अनि तल ल्याउँदाखेरि भ्याक्क लाग्दा त मरिसक्यो।
कस्तो अवस्था थियो तपाईँ जाँदाखेरि? चल्ने चलबलाउने त्यस्तो केही थियो?
म जाँदा यो भुँडीको मासु यहीँ यस्तो नतान्नु न है, यो भुँडीको मासु छ नि त्यो चाहिँ भुक्नु भुक्नु भइरहेको थियो कि म जाँदाखेरि त्यहाँ यहीँ हेर्न सक्नुहुन्छ है, मासु नै छ क्या
ए हजुर।
यो पेटको आन्द्रा हो नि हो।
यहाँ। म यो चिच्याइराखेको मै हो।
हजुर।
यो भुँडीको मासु चाहिँ हल्का चले जस्तो फिल भएर मलाई चाहिँ सास छ होला भन्ने भएर अनि भाइहरूलाई, मेरै भाइहरूलाई बोलाएर मैले अनि जाऊँ न भाइ यिनीहरू सबैले समात भनेर भाइहरूलाई मैले धरी समातेर एउटा हातले भिडियो खिचेर अनि उसलाई तल लिएर आउँदाखेरि अनि तल ल्याएपछि त भ्याक्क सुताउँदा त निलै भइसक्यो अनि भइहाल्छ।
बाँच्छ होला जस्तो लागेर बिचरा हो मरिसक्यो। उतिखेर बिचरा गइहाल्यो।
लेडिसहरू त कोही नि गएको थिएन, म कति मेरो भाइहरू दुई तिनजना भएर भित्र गएर
म भए त हेर्न सक्थेन।
मलाई त फेरि त्यस्तो पऱ्यो भने त हरेक ठाउँमा बोल्ने जाने मान्छे हो कि म त अरूलाई गर्नु नि पर्छ। यस्तो यो मासु त यहाँको भुकु भुकु चलिरहेको थियो कि म जाँदाखेरि यहाँको मासु चलेर जस्तो फिल भयो, बाँच्छ होला भनेर अनि जाऊँ न भाइहरू समात भनेर अनि हालेर लिएर आएको हो कि ल्याउँदाखेरि यहाँ भुइँमा राख्दा त
है ए सबै त्यो बाहिरै निस्केर चाहिँ
बाहिर निस्केछ नि, यो भुँडीको भाग निस्केछ। अनि यहाँको चौटा त्यहीँ भुइँमा यस्तो लतारेको थियो म जाँदाखेरि माथि जाँदाखेरि। अनि त्यहाँ मुनि त्यही त्यति नै हो मैले देखेको। माथि गएर अरू जान डराएको थियो, मलाई चाहिँ पहिल्यैबाट यस्तै हस्पिटलमा काम गर्थेँ म, पहिल्यैबाट हस्पिटलमा काम गरिराख्ने भएर त्यस्तो डर लाग्दैन कि मलाई, कसलाई पनि पर्छ नि त गर्नुपर्छ भन्ने चाहिँ।
यसरी मान्छेको ज्यानै लिने मान्छेलाई, हत्यारालाई के भन्नुहुन्छ तपाईँहरू?
के भन्ने, म त्यहाँ त्यस्तो देख्दा देख्दा त्यसलाई त्यही भयो त्यही मैले जे पर्छ गर्दै काट्दिनँ भनेको थिएँ कि मैले नै। देख्दा देख्दा यस्तो देख्दा देख्दा लेडिजलाई त्यस्तो गर्नुलाई त्यसलाई पनि छोड्थिनँ कि मैले, ज्यानै लिदिन्थेँ मैले त्यहाँ चाहिँ।
ज्यान लिनेको त ज्यानै लिन पर्ने हो कि यो।
यस्तो गरेर भुँडीको यति भागमै उस गरेर अनि यहाँ चाहिँ त्यो रेटे जस्तै प्याक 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 बनाइदिएछ कि, अनि अक्करमा लर के त्यो एकदमै हात खुट्टै नचल्ने जस्तै।
है?
कुनामा है, कुनामा लगेर छोरा
बच्चा अनि बच्चा स्कूल पुऱ्याएर आएर फेरि बच्चालाई स्कूल पुऱ्याएर आएको।
छोरा पुऱ्याएर आएको अरे। अनि फेरि कस्मेटिक दोकानमा काम पनि गर्छ, म पनि दोकानमै छ, उसले मार्केटिङ गर्छ। देखेको त छैन, यो फोटो देख्दा देखेको फिल भएर आफ्नो जस्तो आफ्नो फिल भयो नि त।
मासु भन्दा नि मासु यस्तो एकदमै।
लिएर आएको क्या। पुलिस नि थियो तर हेरेर बसेको थियो पुलिसले। मैले लैजाउँ न त, के हेरेको सास छ त यहाँ भनेर मैले यहीँ बोलिरहेको छु त। बोलेर अनि तल लिएर आएको क्या। हस्पिटल लैजाउँ, सास छ भनिरहेको।